नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, नेपाली कांग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली कांग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली कांग्रेसले भनेअनुसार बन्दगी बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सम्मान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सम्मान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ। आज 11 बजेको लागि संसदको बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षकै माग बमोजिम हामीले त्यो बैठकलाई 4 बजे स्थगित गर्ने कुरामा सहमति भयौँ। हामी मिलाउँछौँ, बैठक अगाडि बढ्ने कुरामा हामी सहयोग गर्छौँ। प्रमुख प्रतिपक्षको एक प्रकारले भन्ने हो भने उहाँहरूले विषय राख्नुभएको थियो। 4 बजे बैठक बोलाइयो, 6 बजे प्रारम्भ भयो। नेपाली कांग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली कांग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दगी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली कांग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर कांग्रेसले हौसिएर मातिएर नेपाली कांग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली कांग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली कांग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली कांग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली कांग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर कांग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली कांग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली कांग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्यज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनु,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात खुट्टा त कुशलै छ नि।
निकै तगडा।
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा, विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली कांग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन, एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै कांग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने?
भूमिका प्रदर्शन गर्नु पर्दैन? नागरिकका अपेक्षाहरू छैन। यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्दगी बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्नु सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त,
हवस्, धन्यवाद।
हाउस अगाडि बढ्नुपर्छ भन्नुभयो, अब सत्तापक्षको पेलेर जाने नियत हो।
पेल्न खोज्नुभयो।
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न? भोलिदेखि भिड्न चाहिँ जानुहुन्छ हुन्न भन्नु न।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद।
जब रविजीलाई निकाल्ने बेला भयो, उहाँहरूको चाहिँ प्लानिङ रहेछ, प्री प्लानिङ। अनि निकाल्न खोज्दाखेरि त नेताहरूले घेर्छन्। हाम्रो छानी दाईलाई एकजना मान्यजीको मलाई नाम आइरहेको छैन, उहाँले हृदयराम छानी दाईलाई गर्दाखेरि मैले उहाँलाई दुईजनालाई बिचमा आइदिएँ कि तपाईँहरू आफैमा मार नगर्नुहोस् भन्दाखेरि उहाँले मलाई तानेर एक रोनै हुन्छ नि त्यो हात पुरै होइन।
ए हृदयराम थामी।
अनि मैले भनेको तपाईँ कसलाई गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि होइन, ए तपाईँ यस्तो यस्तो भन्छ। मैले पनि यो हातले आफूलाई यो हात पुरै ऊ भएको छ, उसँग छ भनेपछि यो नङ प्रयोग पक्कै भयो होला मेरो, सायद रङ आफूलाई गर्दाखेरि। अब त्यतिकैमा हाम्रो सरदाहरू आउनुभयो होइन, उनी माथिबाट भने अब आजलाई स्थगित गरेको। केपीजीले यो सबै गराइराख्नु भएको यो केपीजीले हो। यो तरिका किन म संविधान सभामा पनि थिएँ, एउटा तरिका थियो, हाम्रो एउटा माग थियो, त्यही मागको लागि हुन्छ भनेर बिहान हामी 11 बजीदेखि कन्टिन्यू बसिरहेका छौँ होइन। कुनै चिज एउटा सिस्टमले हुने हो नि त, जबरजस्ती गरेर होइन नि। उहाँलाई के को डर लाग्छ? रविजीले त्यो गल्ती गरेको छैन भने आएर आफूले सामना गरे भयो त, उहाँ त मिडियाकर्मी होइन, आउन के भयो त? जस्तै मलाई चोट लागेको छ अहिले, मलाई आउन त गाह्रो भएन नि त, आउन सक्नुपर्छ के। यो उहाँ पनि लडेको एक प्रकारले यही देशको लागि होइन र, हामी पनि लडेको यही देशको लागि होइन र। उहाँ चाहिँ किन गृहमन्त्री हुने बित्तिकै के भएर उहाँले आफ्नो सुरक्षाको लागि अरू कसैलाई देख्नु भएन। यो सबै केपीजीको हो करामत। अब के हो कसो होइन।
हस् हस्, धन्यवाद।
हस् त, thank you है।